नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी बिहीबार जन्मेपछि के हुन्छ, बिहीबार जन्मिने मान्छेले के गर्नुपर्छ, बिहीबार जन्मिने मानिसको जन्मेदेखि बाँचुन्जेलसम्म के कस्तो पेसा र व्यवसायहरू अगाल्दा जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, यहाँको प्रेम प्रसङ्ग कस्तो रहन्छ, आर्थिक स्थिति कस्तो रहन्छ, रोजगारको स्थिति कस्तो रहन्छ, पारिवारिक स्थिति कस्तो रहन्छ, समग्रमा हामी जन्मेदेखि बाँचुन्जेलसम्म जे जस्तो गतिविधि गर्छौँ नि ती काम र गतिविधिहरू कस्ता रहन्छन् त यो महत्त्वपूर्ण जानकारी हामी लिएर आएका छौँ। त्यसकारण नआत्तिकन तपाईँ अन्त्यसम्म हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने बिहीबार जन्मिने व्यक्तिहरूले लाभ प्राप्त गर्न सक्नुहुन्छ र नयाँ ज्ञान तपाईँ लिन सक्नुहुन्छ। त्योभन्दा पहिले हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। यसो गर्नुभयो भने हामीले राखेका नयाँ नयाँ भिडियो र ज्ञानहरू तपाईँ मोबाइलमा नोटिफिकेसन प्राप्त गर्न सक्नुहुन्छ र नयाँ ज्ञानहरू सिक्न सक्नुहुन्छ। अब म ढिला नगरिकन बिहीबार जन्मेको मानिसको स्वभाव कस्तो रहन्छ पहिला चर्चा गर्छु, त्यसपछि पेसा र व्यवसायको बारेमा कुराकानी गरौँला। बिहीबार जन्मेको व्यक्तिहरू प्राय विद्वान व्यक्तिको रूपमा मानिनुहुन्छ, किनभने बिहीबार जन्मिने भन्ने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूलाई बृहस्पति भन्ने ग्रहको सकारात्मक किसिमको ऊर्जा रहन्छ। मैले तपाईलाई भनिरहेको छु कि बिहीबार भनेको यो बृहस्पति ग्रहको आधारमा बिहीबार नाम राखिएको, हरेक बारहरू पनि ग्रहको नामको आधारमा राखिएको छ। त्यसकारण बिहीबारको दिनमा बृहस्पति भन्ने ग्रहले प्रतिनिधित्व गर्नुभएको हुनाले बृहस्पतिलाई विद्वान ग्रहको रूपमा लिन सकिन्छ। त्यसकारण बिहीबार जन्मिने मान्छेहरू विद्वान हुन्छन्, ज्ञानी हुन्छन् र त्यसैगरी बुद्धिमान व्यक्तिको रूपमा जो बिहीबार जन्मिनुभयो यस्ता व्यक्तिहरू बिहीबार जन्मिने मान्छेहरू बुद्धिमान व्यक्तिको रूपमा तपाईँ रहनुभएको हुन्छ। त्यसैगरी धेरै विषयमा ज्ञान राख्नको लागि निपुण व्यक्तिको रूपमा तपाईलाई लिन सकिन्छ। जब तपाईँ बिहीबार जन्मेको कोही व्यक्ति हुनुहुन्छ भने यस्ता व्यक्तिहरूले धेरै विषयवस्तुहरूको ज्ञान लिनलाई आफू अग्रसर भइरहने, सिक्नलाई नयाँ नयाँ कुराहरू जान्नलाई अग्रसर भइरहने यस्तो खालको स्वभावको रूपमा तपाईँको आउँछ। त्यसैगरी शान्त स्वभावको व्यक्तित्वको रूपमा तपाईँ पढ्नुहुन्छ र सबैसँग समन्वय गरेर अगाडि बढ्न सक्ने क्षमता र खुबी भएको व्यक्तित्वको रूपमा तपाईँ बिहीबार जन्मिने व्यक्तिहरू पढ्नु भएको हुन्छ। आर्थिक हिसाबको कुरा गर्ने हो भने धन पैसा जीवनकालमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। आर्थिक उन्नति र प्रगति गर्न सक्ने धनी तपाईँ व्यक्तिको रूपमा बिहीबार जन्मिने व्यक्तिहरू पर्नुहुन्छ। तपाईँ आदर्श व्यक्ति हो, त्यसकारण तपाईँले आदर्श आफ्नो चाहिँ समाजमा स्थापित बनाउन सक्नुहुन्छ। त्यसकारण तपाईँ बिहीबार जन्मिने व्यक्ति आदर्श व्यक्तिको रूपमा लिन सकिन्छ र तपाईँको इच्छा शक्ति चाहिँ व्यापक रूपमा रहेको हुन्छ। इच्छा शक्ति भनेको कुनै पनि काममा जागरुक रहने र गर्नुपर्छ र गर्नको लागि चाहिँ सबैलाई प्रेरित गर्नुपर्छ भन्ने इच्छा शक्ति भएको व्यक्तिको रूपमा तपाईँ रहनुभएको हुन्छ। र सबै ज्ञान र गुणले निपुण, यसलाई भनिन्छ सर्वगुण। बिहीबार जन्मिने व्यक्तिहरू सर्वगुणयुक्त भएका व्यक्तिको रूपमा लिन सकिन्छ। सबै कुराहरूको ज्ञान भएको व्यक्तिलाई हामी सर्वगुण भन्छौँ। त्यसकारण हरेक कुराको अलिअलि भए पनि यहाँले ज्ञानहरू लिइराखेको व्यक्तिको रूपमा तपाईँ बिहीबार जन्मिने व्यक्तिहरू पर्नुहुन्छ। त्यसैगरी नेतृत्व क्षमता यहाँको राम्रो हुन्छ। हरेक क्षेत्रमा तपाईँ आफू नेतृत्व गर्न चाहनुहुन्छ, बौद्धिकताको क्षेत्रमा हरेक क्षेत्र तपाईँको नेतृत्व चाहन सक्ने र कुनै पनि समूह र सङ्गठनको तपाईँको चाहिँ प्रमुख भएर अगाडि बढ्न सक्ने बिहीबार जन्मिने व्यक्तिहरूको यो महत्त्वपूर्ण फल रहनेछ। त्यसैगरी यहाँको सामूहिक कार्य गर्न बहुत मन पराउनुहुन्छ। सामाजिक सङ्घ संस्था, सामाजिक क्षेत्रबाट अगाडि बढ्न सक्ने, राजनीतिक क्षेत्रबाट अगाडि बढ्न सक्ने, कानुन क्षेत्रबाट अगाडि बढ्न सक्ने यस्तो व्यक्तिको रूपमा तपाईँ पर्नुहुन्छ र धार्मिक क्षेत्रबाट अगाडि बढ्न सक्ने यस्ता व्यक्तिहरू ज्योतिष बन्न सक्छन्। यस्ता व्यक्तिहरू आध्यात्मिक क्षेत्रमा लागेर प्रवचनहरू गर्न सक्छन्। यस्ता व्यक्तिहरू विशेष गरेर संस्कृत जस्ता विषयहरू पढ्न सक्छन्। त्यति मात्र नभएर शिक्षण पेसाहरू अँगाल्न सक्छन्। विभिन्न क्षेत्रमा तपाईँको उच्च पदसम्म लोकसेवा फाइट गरेर जागिरी नोकरी प्राप्त गर्नको लागि राम्रो हुन्छन्। त्यसकारण उच्च पद प्राप्त गर्न सफल रहने तपाईँ बिहीबार जन्मेको व्यक्तिहरू रहनुहुन्छ र हरेक क्षेत्रमा तपाईँ कुनै पनि ठाउँमा प्रमुख व्यक्तिको रूपमा चाहिँ सम्मानित रहन सक्ने, जीवनमा मान सम्मान प्राप्त गर्न सक्ने बिहीबार जन्मेको व्यक्तिको यो शुभ फल रहने गर्छ। त्यसैगरी बिहीबार जन्मिने व्यक्तिहरू मेहनती हुनुहुन्छ। जीवनमा मेहनत गर्न सक्ने र मेहनतलाई चाहिँ अगाडि बढाउन सक्ने अग्रसर व्यक्तिको रूपमा कुनै पनि काममा अग्रसरता तपाईँको रहनेछ र आफूभन्दा अगाडिको गुरुलाई मान्ने, गुरुले मान्ने, विशेष गरेर गुरुलाई मान्नुहुन्छ तपाईँले, गुरुको सम्मान गर्ने, पिताको सम्मान गर्ने, अग्रज व्यक्तिको सम्मान गर्ने व्यक्तिको रूपमा तपाईँ पर्नुहुन्छ र स्वतन्त्रता चाहनुहुन्छ। कसैको पनि हैकम र अधीनमा तपाईँलाई बस्न मन पर्दैन। त्यसकारण स्वतन्त्रता तपाईँले चाहने व्यक्तिको रूपमा तपाईँ पर्नुहुन्छ। र त्यसै गरी तपाईँ बन्धन चाहनुहुन्न, अरूले तपाईँलाई बन्धनमा राख्न खोज्यो, आफ्नो बसमा राख्न खोज्यो भने तपाईँलाई त्यो कुराहरू मन पर्दैन। बन्धन भन्ने कुरा तपाईँले चाहनुहुन्न र सबैको विश्वास पात्रको रूपमा तपाईँलाई लिन सकिन्छ। यात्रा गर्न रुचाउने, यात्रा गर्न मन पराउने व्यक्तित्वको रूपमा तपाईँ रहनुहुन्छ। धैर्यता पनि तपाईँको राम्रो रहेको हुन्छ। धेरै साथीहरूसँग घुलमिल गर्ने, साथीहरू बनाउनमा तपाईँ राम्रो हुनुहुन्छ। नयाँ साथीहरू जोड्नमा तपाईँ सिपालु व्यक्तिको रूपमा लिन सकिन्छ बिहीबार जन्मिने र धेरै कार्यहरूमा लाग्न सक्ने व्यक्तिको रूपमा तपाईँलाई चौतर्फीवाला व्यक्तिको रूपमा पनि लिन सकियो र आकर्षक हेर्दाखेरि सुन्दर व्यक्तिको रूपमा तपाईँ रहनुभएको हुन्छ र सबैको प्रिय र सबैको मान्ने व्यक्तिको रूपमा तपाईँ लिन सक्नुहुन्छ। प्राय बिहीबार जन्मिने व्यक्तिहरूका प्रेम विवाह हुन्छन्। यस्ता व्यक्तिहरू प्रेममा लालायित हुन्छन् भनेर शास्त्रमा भनिएको छ। त्यसकारण ज्योतिष शास्त्रमा भनिएको कुराहरू हामी तपाईँको माझमा राख्यौँ। अब रह्यो तपाईँ बिहीबार जन्मिनुभयो र बिहीबार जन्मिने व्यक्तिहरूले के कस्तो खालको पेसा व्यवसायहरू गर्दा जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। तपाईँ शिक्षणतिर जान सक्नुहुन्छ, जस्तै शिक्षक एउटा कुशल शिक्षक अगाडि बढ्न सक्नुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा राम्रो हुन्छ। त्यसै गरी शिक्षा सम्बन्धित तपाईँले सरकारी निकायहरूमा जान सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ कुनै एउटा दार्शनिक व्यक्तिको रूपमा रहन सक्नुहुने भयो र कथावाचक, मैले अगाडि पनि भने धार्मिक कथावाचक, कुनै पनि क्षेत्रको कथावाचकको रूपमा तपाईँ बन्न सक्ने व्यक्तित्वको रूपमा रहन सक्नुहुन्छ। र कानुन विषय पढ्न चाहनुहुन्छ भने कानुन सम्बन्धी पनि बिहीबार जन्मिने व्यक्तिहरूलाई राम्रो हुन्छ। र त्यसै गरी यहाँले अर्को मन्त्री, राजदूत, राजनेता, कृषि, सिँचाइ यस्तो क्षेत्रमा पनि आफ्नो तपाईँको चाहिँ पेसा व्यवसायहरू गर्न सक्नुहुन्छ। यी क्षेत्रमा नोकरीहरू गर्न सक्नुहुन्छ। अटोमोबाइल यस्तो क्षेत्रमा पनि राम्रो छ। इन्जिनियरिङ सेक्टरमा यहाँको राम्रो इन्जिनियरिङ विषयहरू पनि पढेर अगाडि बढ्न सक्नुहुन्छ। त्यसै गरी जलीय यात्राको व्यापार व्यवसायमा पनि यहाँहरूको लागि राम्रो छ। कुनै पनि सङ्घ संस्थाको ब्याङ्क, वित्तीय सङ्घ संस्थानको जागिरी नोकरीहरू गर्न सक्नुहुन्छ। विज्ञान प्रयोगशाला अनुसन्धान जस्ता क्षेत्रमा यहाँको राम्रो हुन्छ। त्यसै गरी यहाँको चाहिँ छाला सम्बन्धीको डाक्टरहरू पढ्न सक्नुहुन्छ, रक्त सम्बन्धीको डाक्टरहरू पढ्न सक्नुहुन्छ, पेट सम्बन्धीको डाक्टरहरू पढ्न सक्नुहुन्छ, गुप्त रोग सम्बन्धीको डाक्टरहरू पढ्न सक्नुहुन्छ। त्यसै गरी यहाँले नाक कान घाँटी सम्बन्धीको डाक्टरहरू पढ्न सक्नुहुन्छ। यस्तो क्षेत्रबाट तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ भनेर विशेष गरेर ज्योतिष शास्त्रमा राखिएका कुराहरू हामी तपाईँको माझमा राखिरहेका छौँ। त्यसै गरी तपाईँ मन्त्री सांसदहरू बन्नको लागि पनि वडा अध्यक्षदेखि लिएर मन्त्री सांसद जे पनि बन्न सक्नुहुन्छ। यो क्षेत्रमा पनि बिहीबार जन्मिने व्यक्तिहरूको लागि राम्रो छ र कुनै पनि क्षेत्रको प्रकाशक लेखकहरू बन्न सक्नुहुन्छ। ज्योतिषको क्षेत्रमा राम्रो रहने भयो। त्यसै गरी यहाँको ट्राभल एजेन्सीहरू बन्न सक्नुहुन्छ। त्यसै गरी मन्दिरको विशेष सन्यासीको रूपमा पनि रहन सक्यो, मन्दिरको ब्राह्मण पनि हुन, पुरोहित पनि रहन सक्ने भए। त्यसै गरी यहाँ चाहिँ दार्शनिक व्यक्तिको रूपमा, साहित्यकारको व्यक्तिको रूपमा रहन सक्नुभयो। किराना पसल, खाद्यान्न यस्तो खालको व्यापार व्यवसाय पनि लाभ यहाँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी ठेक्कापट्टाको क्षेत्रमा पनि यस्तो खालको व्यापार बिजनेसहरू पनि यहाँले गर्न सक्ने खालको रहन्छ। त्यसै गरी कम्प्युटर सम्बन्धी यस्तो खालको चाहिँ क्षेत्रमा पनि राम्रो हुन्छ। कुनै पनि फाइनेन्स, अब जस्तै ब्याङ्क फाइनेन्सहरू यस्तो क्षेत्रबाट पनि तपाईँलाई राम्रो रहन सक्ने अवस्था रहन्छ। त्यसै गरी यो बिहीबार जन्मिने व्यक्तिहरूले जीवनमा अझै राम्रो गराउनको लागि तपाईँले पहेँलो लुगाहरूको प्रयोग गर्न सक्नुहुन्छ, पहेँलो वस्त्रहरू तपाईँले दान गरिदिन सक्नुहुन्छ। यसो काम गर्नुभयो भने राम्रो। बिहीबार र आफू जन्मेको बारमा सकभर माछा मासुहरू, लसुन प्याजहरू नखाइदिने, शुद्ध भोजनहरू गरिदिनु भयो भने धेरै राम्रो हुन्छ। र आफू जन्मेको बारमा यहाँले चाहिँ शुभ कार्यहरू गर्नु राम्रो र उपयुक्त रहन्छ। र तपाईँ बिहीबार जन्मेका व्यक्तिहरूलाई बिहीबार नै राम्रो हुन्छ। र बिहीबार जन्मेका व्यक्तिहरूलाई चाहिँ विशेष गरेर जीवनमा अझै उन्नति र प्रगति गर्नु छ भने आफ्नो गुरुको जहिले पनि सम्मान गर्नुहोस् र आफूभन्दा अगाडिको विद्वान व्यक्तिहरूलाई मान सम्मान गर्नुहोस्। जीवन आज फलिफाप रहन्छ, सोचे अनुसारको सफलता प्राप्त गर्न सक्नुहुन्छ। र आफ्नो अध्ययन र यहाँको जुन पढाइलाई चाहिँ व्यापक रूपमा अगाडि बढाउन सक्नुभयो भने झनै उन्नति र प्रगति गर्न सक्ने तपाई व्यक्तित्व पर्नुहुन्छ। र आज हामी तपाईको माझमा यति जोड्छौँ। यस्तै यस्तै कुराहरू हामी फेरि पनि थप जानकारीहरू नयाँ नयाँ भिडियोको साथमा तपाईको माझमा हामी लिएर आउँछौँ। र हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला है त। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी केही जिज्ञासाहरू छन् भने संसारको आफू रहेको ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म यो भिडियो खिचेर हामीलाई तपाईँको माझसम्म प्रसारण गर्नुको लागि साथ र समर्थन गर्ने क्यामेराबाट रञ्जना देवकोटालाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।